ट्र्याक्टरमा मोबाइल चार्ज गर्छु भनेर गएका थिए। ट्र्याक्टर अन गरे र ट्र्याक्टर एकैछिन घुमाए जस्तो गरे।
टाउको अगाडि फर्काउनु है बिस्तारै।
थोरै खाए ठिक्क हुन्थ्यो कि धेरै खाए ओभर झ्याप थियो।
के खायो रक्सी?
रक्सी के।
लोकल हानिदिउ।
लोकल खाएको के।
करिब 10 बजेको समयमा उनीहरू एकजना नजिकैको छिमेकीको बर्थडे परेको रहेछ, त्यहीँ गएर लोक्कल रक्सीले झ्याप भएर आएका थिए।
यहाँ आएर एक गिलास रक्सी खाएको गुरुले र मैले, उसले खाएन, बदम लिएर आएको थिएँ मैले, बदमसँग खाएको थिएँ कि खाएको थिएँ। अनि खानासाना नखाइकन मलाई लाएर गएर घबरा घुप्रुकै सुतेँ। अनि त्यहाँपछि त्यस्तो भएर चाहिँ राति पानी खाने बेला चाहिँ त्यस्तो भएपछि मैले सबैलाई उठाएको अरे। अनि त्यो भाइलाई भाइ पानी दिए त भनेर उठाउने बेलामा अनुहारतिर हात पुग्यो मेरो होइन, अनि चिसो भयो कि एकदमै चिसो थियो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
वर्ष 17को विशाल भुजेलको पश्चिम टाउको पूर्व खुट्टा भई उत्तानो अवस्थामा लास रहेको। सोही लासमाथि रातो बुट्टेदार सिरक र कालोमा सेतो धर्का भएको ब्ल्याङ्केटले छोपिएको। बुझ्नुभयो? सुन्नुभएको छैन है? छोपिएको। मृतक लासको निधारको केही भाग देखिएको, अलिकति निधार देखिएको है, देखिएको। उक्त लासदेखि दक्षिणतर्फ कुनामा धुलो मैलो भएको दुईवटा सिरक रहेको, यतातिर दुईवटा सिरक पनि थियो है।
पोखरा महानगरपालिका 21 नम्बर वडा पावर हाउसको लामो पुलनिर 17 वर्षीय विशाल भुजेलको शव भेटिएको छ। विशाल केही दिनदेखि त्यहाँ काम गर्दै आएका थिए। कक्षा 10 मा अध्ययनरत विशाल केही दिनका लागि उनका साथीले त्यही पावर हाउसमा ट्र्याक्टर चलाउँथे, काम गर्नका लागि पोखरा आएका थिए। पुतली बजार नगरपालिका 5 पोबेगौँडेका विशाल बेलुका करिब 2 बजेको समयमा आफ्ना साथीले पानीको बोतल छाम्ने क्रममा उनी चिसो भए पछाडि के भयो भनेर झस्केर हेर्दा उनको सास पनि नचलेको रहेछ। के भयो भनेर साथी झस्के अनि उठ्ने क्रममा अनि साथीहरूलाई खबर गरे। विशालको सास त्यति बेलै रोकिसकेको थियो। करिब 10 बजेको समयमा उनीहरू एकजना नजिकैको छिमेकीको बर्थडे परेको रहेछ, त्यहीँ गएर लोक्कल रक्सीले झ्याप भएर आएका थिए।
के भएको बेलुका चाहिँ?
हजुर।
यो के भन्छ उसबाट
बेलुका के भएको?
बेलुका
हजुर।
राम मन्दिरबाट अगाडि आएपछि एउटा के झोलुङ्गे पुल रहेछ कि के दामसाथी
आइयो उता है, रक्सी खाइएको थियो। रक्सी खाइयो अनि त्यहाँबाट ऊ नि झ्याप थियो के, धेरै रक्सी खाएको थियो, ओभर थियो।
दामसाथीको त्यो झोलुङ्गे पुल रहेछ, त्योभन्दा मुनि रहेछ त।
थोरै खाए ठिक्क हुन्थ्यो कि, धेरै खाए ओभर झ्याप थियो।
के खायो रक्सी?
रक्सी के।
लोकल हानिदिउ।
लोकल खाएको के। रक्सीले बत्ती राखेको थियो, यताउति बत्ती राखेको थियो, लत्ती लोटेको नि हो के बाटोमा। अनि त्यहाँबाट आइयो, अनि त्यहाँबाट यहाँ आएर नि अझ थप्यो क्या अझ त्यसले रक्सी।
यहाँ पनि रक्सी छ।
यहाँ पनि थियो रक्सी थप्यो कि नथप भयो, अब सुत्न जा भनेको नि मानेन। सुत सुत भने रक्सीले बत्ती राखेको थियो यताउति। घरि ऊ त्यहाँबाट पछाडि छ, घरि चारवटा यस्तो यस्तो टेकेको थियो के। हामी त्यहाँको तापिरहेको थियौँ। अन्त गाडीमा गएछ के, गाडीमा गएर अनि त्यहाँदेखि चार्ज गर्न खोजेछ के। रक्सी अब बत्ती छैन, थाहा छैन कहाँ गाडीमा गएछ, त्यहाँ तल खसेको थियो कि, गाडीबाट तल खस्यो, खुट्टा कता कता अल्झ्यो, टाउको कता छ। अनि त्यहाँबाट हल्का यस्तोमा चोट्नी लागेको छ। अनि त्यहाँबाट निकाल्दाखेरि होइन, निकाल्दाखेरि हल्का कपडा पनि फाट्यो, त्यही हो।
त्यति मात्रै हो।
निकालेको नि त मैले कति दुखाले खुट्टा सुट्टा मिलाएर उचाल्नै सकेको थिइनँ अझ मैले।
ट्र्याक्टरभित्रै हो कि लड्की बाहिर?
पल्टेको होइन, ऊ पल्टेको के मान्छे हो।
ट्र्याक्टरभित्रै
त्यहाँ झ्याप थियो एकदम, मान्छे कोमा पुगेको थियो कहाँ कहाँ।
ज्याप बराएको थियो बेलुका।
झ्याप त तिमी पनि त थियो होला नि, ऊ मात्र किन झ्याप सानो।
झ्याप त म पनि थिएँ नि, तर मभन्दा त ऊ बेसरी थियो कि उसले त्यो
अनि कति बजी थाहा भयो नि? कति बजीतिर आइपुगेको थियो?
कतितिर भनिदिनु त नि, अब टाइम हेरिनँ के अरे, अब हामीले अन्दाज कति भनिदिनु त नि, अब त्यस्तै 10-11 कति बजे थियो होइन, त्यस्तै हो।
अन्दाजी हुन्छ नि त। ऊ त्यहाँभित्र जाने।
अत्याधिक मदिरा सेवन गरेका विशालले त्यहाँ आएर पनि एक ग्लास मदिरा सेवन गरेका थिए। साथी भन्छन् 3-4 ग्लास मदिरा खाएका हौँ। अनि आएर विशाल बेलुका 10 10:30 बजेको समयमा ट्र्याक्टरमा मोबाइल चार्ज गर्छु भनेर गएका थिए।
ट्र्याक्टर अन गरे र ट्र्याक्टर एकैछिन घुमाए जस्तो गरे अनि उनी त्यही ट्र्याक्टरबाट लडे पाङ्रामुनि परेका रहेछन्। त्यही ट्र्याक्टरबाट लडेका विशाल साथीहरूले उचालेर ल्याउने क्रममा अलिकति यो पछाडिको भागमा उनलाई ट्र्याक्टरको पाङ्ग्राको डाम थियो। आफ्ना साथीहरू यस्तै भन्छन्। घटना के हो अनुसन्धानले बताउला, तर चिसो भइसकेका विशाल बेलुका बोमिट गर्दै थिए। 10 कक्षामा अध्ययनरत विशाल एकमात्र सन्तान हुन्। उनका वृद्ध बाबुको 4 सन्तानपछिका एक्ला छोरा हुन् विशाल। बुढेसकालको सहारा बनेका विशाल अब त पाल्ने बेला आयो, छोराले पाल्छ कि भनेर सायद बुबाको आश त्यही थियो होला, तर विशाल रहेनन्। दर्शक महानुभावहरू, बेलुका पोखराको पावर हाउस लामो पुल मुनतिरै उनीहरूले बनाएको अस्थायी टहरामा विशालको शव भेटिएको हो।
अनि हामी खाँदै थियौँ, म बदामसँग खाँदै थिएँ क्या, त्यो यहाँ ट्र्याक्टरतिर गएको थियो, मोबाइल चार्ज गर्नुको लागि गएको के गर्नु गएको, झगडा झुगडो गर्दै थियो भनेको टेरेन। त्यहाँपछि म त अब खाली पेट थिएँ कि बदामसँग खाएको लायो, घब्रा घुब्रो भात सात नखाइकन सुतिहाल्यो। अनि उनीहरू लोटेर रहेछ, अब को कोले अब बोकेर गएर लिएर आएर गएर सुताएर चाहिँ राति बोमिट सोमिट गऱ्यो, पानी सानी खुवायो भन्थ्यो क्या।
त्यो झगडा त भएको होइन?
झगडा त भएको होइन, सबै सँगै सबै राम्रो थियो, झगडा त भएको, हाँसी खुसी नै एउटा उस भएको छ भित्र।
तपाईँहरू सबैसँग राम्रो सम्बन्ध थियो?
अनि राति पानी तिर्खा लाउने बेलामा चाहिँ अनि उ त्यो सानो राखेर मैले माग्ने बेला चाहिँ गुरुको सिरानी मुनि छ भन्यो। त्यही बोतलको दिउँसो नि बिचरा भरेर लिएर आएर दिएको थियो क्या पानी, हामी ढुङ्गा लोड गर्दै थियो, अनि त्यहाँबाट लिएर आएर दिएको थियो।
ए।
अनि यहीँ ट्र्याक्टरमा राखेको थियो हामीले। अनि गुरुलाई सिरानी मुनि नभेटेपछि त्यो भाइलाई भाइ पानी दिए त भनेर उठाउने बेलामा अनुहारतिर हात पुग्यो मेरो होइन, अनि चिसो भयो कि एकदमै चिसो थियो। अनि झसङ्ग भयो जस्तो भयो।
त्यो अन्दाजी कति बजीतिर हो राति?
राति मैले त्यस्तो थाहा पाएको चिसो उस भएको त 2 2:30 त्यस्तो भएको थियो, 2 2:30 भएको थियो।
लडे।
मैले त्यस्तै पानी छाम्ने बेलामा चाहिँ चिसो भएको थियो।
राति 2:30 बजीतिर तपाईँले छाम्दाखेरि चिसो भएको थियो? त्यो लडेको चाहिँ कहाँ भनेको थियो?
लडेको त यहीँनिर हो हजुरको, जुन एम्बुलेन्स आएको छ नि त्यहाँनिर खाल्टो जस्तो है, त्यहाँ ट्र्याक्टरको उस थियो टायर, ट्र्याक्टर यो माथि टेस्टे थियो, माथि उक्लेर जस्तो भएको थियो क्या ट्र्याक्टर चाहिँ।
त्यही ट्र्याक्टर लिएर गएको थिएँ?
अब ट्र्याक्टर लिएर गएर तिनजना सकुशलै आएर यहाँ बसेको, ऊ म अनि गुरु तिनजना।
को को गएका चाहिँ सँगै गएका? ए, तपाईँ पनि जानुभयो?
म पनि गएको, तिनजना सकुशलै आएको।
ए, अनि कहाँ गएर आउनुभयो त्यतिखेर?
यहीँनिर त्यही भने नि अहिले खाना बनाउन आउँछ भन्थ्यो नि त है। हो त्यो दाइको बच्चाको सानो बाबुको बर्थडे रहेछ, सबैलाई इन्भाइट गर्नुभएको थियो, उहाँहरू चाहिँ जानुभयो रहेछ।
ए।
अब हामी चाहिँ तेल हालेर उतो लिएर आएको थियो माथिबाट। अब आउने बेलामा अब अरू नै हुनुहुन्छ भने सँगै ट्र्याक्टरमा हाम्रो यो खोला किन तर्ने भन्ने कुराले गएर आइयो। अनि एकछिन बसेर गएर आइयो। अनि आएर नि यहाँ आएर एकछिन आएको भुइँमा बोल्दै थियो उहाँहरू, अब कोही भित्रै हुनुहुन्थ्यो सबै। अनि बसेर एकछिन ग्लास रक्सी आयो, अझ दाइ धेरै नखानु रक्सी, बरु भोलि खानु होला, म खाना तताउँछु भनेर रक्सी नि त्यो भाइले आफैले राखेको गरेको गर्दै थियो। अनि म त खाली पेट बदामसँग खाएको थिएँ, मलाई त लास्ट भयो, उतै खाएर आएको थिएँ। अनि म घबरा घुब्रो सुतेँ।
के खाएको थियो?
यहाँ आएर एक गिलास रक्सी खाएको गुरुले र मैले, उसले खाएन, बदाम लिएर आएको थिएँ मैले, बदामसँग खाएको थिएँ क्या, खाएको थिएँ।
ए।
अनि खानासाना नखाइकन मलाई लाएर गएर घबरा घुब्रो सुत्यो। अनि त्यहाँपछि त्यस्तो भएर चाहिँ राति पानी खाने बेला चाहिँ त्यस्तो भएपछि मैले सबैलाई उठाएको अरे। अनि उठाएको चाहिँ
अनि सुरुमा कसलाई भन्नुभयो त त्यस्तो अवस्था?
मैले ऊ गुरुलाई उठाएँ नि, गुरुलाई उठाएँ, हाम्रै उसहरू जराक जुरुक उठियो। अब हामी त्यस्तै बजीतिर
राति 2:30 बजीतिर। त्यस पछाडि कसलाई भन्नुभयो? उसको आफन्त
आफू मसँग त मोबाइल थिएन, हामी नै यहीँ गुहार गुर भयो गरियो। अनि त्यहाँबाट गुरुलाई अब हजुरले अब फोन गर्नु पऱ्यो, कसलाई गर्ने हो, साहुलाई गर्ने हो कसलाई गर्ने हो, हजुरले फोन गर्नु, पुलिसलाई भन्ने हो, अब गर्नु भनेर उसलाई त्यस्तै भन्यो।
भनेपछि उसको ज्यान चाहिँ राति नै गएको थियो।
राति नै गएको थियो, झगडा त कुनै कसैसँग पनि
तपाईँहरूको झगडा भएको थियो कि छैन?
शरीरभरि चोटै चोट।
खोइ त्यो हामीलाई थाहा भएन। झै झगडा त यताउता कसैसँग केही पनि भएन, राम्रै दिउँसभरि नै त्यही भाइले बिचरा हामी ढुङ्गा लोड गरेको थियो, ट्र्याक्टर कुदाउने ल्याउने गरिरहेको थियो दिउँसो नि होइन।
त्यही त यस्तो हो। अब तपाईँहरूसँगै सुतेको साथी मृत अवस्थामा, त्यो पनि शरीरमा डाम चोट देखिएको छ भनेर भनिएको छ, तपाईँहरूलाई शङ्का नगर्ने?
हजुर हजुर हजुर
अब
त्यो त खोइ अब हामीले केही गरेको छैन, अब के सबै छन् यत्रो सबै छन् है, झगडा भयो नि अब उनीहरू पनि कराउने यताउता नि हुन्थ्यो होला, एक न एकजनाले त चाल पाउँथ्यो होला होइन र। ए नजिक हो अब त्योमा त एउटा म त के भन्न सकिनँ, देखेको जे भएको कुरा त मैले भनेँ, अब नभएको कुरा त अब थाहा।
कति बजीतिर आउनुभएको थियो माथिबाट?
हामी त्यस्तै 9:30 10 बजी थियो होला, 9:30 10 त्यस्तै आएर थियो, मसँग घरै
9:30 10 बजी।
त्यो मान्छेले यहाँ आएर पनि केही खायो?
थियो होला। त्यो मान्छेले केही पनि खाएन, त्यसले रक्सी खाएन, बोतलमा बरु लुकाएर राखिदिन्छु दाइ भनेर बोतल राखेको थियो, राख्दैन राखेको थियो। अब पछि आँखा पछाडि खायो छुट्टै कुरो त मैले देखिनँ, बिहान हेर्दा बोतल पनि रित्तै थियो, अब पछाडि खायो त्यो छुट्टै कुरो मलाई थाहा भएन। म चाहिँ बदाम खाएँ, रक्सी खाएपछि एक ग्लास खाएँ, अनि त्यहाँबाट लाएर म गएँ।
तपाईँहरू यहाँ आउँदा सबै सुतिसकेको थिए?
अब सुत्नु सबै यो जे होस् जालीभित्रै हुनुहुन्थ्यो, अब कोही सुत्नु भएको थियो, कोही निदाउनु भएको थियो होला, कोही निदाउनु भएको थिएन, त्यस्तै थियो। अनि हामीलाई चाहिँ एक बोतल रक्सी हाम्रो भागमा परेको राखिदिनु भएको थियो र एक ग्लास खाइयो, अनि त्यहाँपछि त्यस्तो भयो रहेछ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 21।
कति बजीतिर हो जस्तो लाग्छ उसको ज्यान गएको?
खोइ त्यो त म भन्न सकिनँ। मलाई राति पानी खरो भएर पानी खान उठाउने बेलामा चाहिँ त्यस्तरी अन्दाजमा चाहिँ मेरो अन्दाजमा 2:30 त्यस्तो भएको थियो अन्दाजमा। लोटेको मैले देखिनँ नि दिदी। बिहान पानी खाने बेला मैले थाहा पाएर हिजो त्यहाँ लोटेको थियो अरे भन्ने मात्र सुन्यो। अब ड्राइभरले को कोले बोकेर लिएर आएर कोहीले बोमिट पनि आयो भने बोमिट नै गरेको अरे पानी। खै यहाँ अब मासु नै बोमिट गरेछ नि भनेको थियो, अब बोमिट गरेछ पिसाब फेरेर पानी खुलाइदिएको भनेको थियो। बिहानै थाहा भयो, मैले त त्यस्तै एउटा जस्तो थाहा भएन, मैले लिएर आएको नि होइन। बिहान मैले छाम्दाखेरि चाहिँ त्यस्तो भएछ, मैले सबैलाई उठाएर के भयो भाइलाई भनेर त्यस्तै भनेको। बिहान राति पानी तिर्खा लाउने बेलामा चाहिँ त्यो भाइसँग हामी सँगै थियो। उठाउने बेला चाहिँ कता कता अनुहारतिर हात पुग्यो अनि साह्रै चिसो थियो क्या, हिउँ जस्तै चिसो थियो। अनि त्यहाँबाट यसो अलिकति एउटा हटबिट छाम्यो अनि त्यहाँबाट राम्रोसँग उस नभए जस्तो चाहिँ झसङ्ग भयो। अनि मैले ड्राइभरहरूदेखि लिएर आडापाडाको दाइहरूलाई सबै उठाएर के भयो यो भाइलाई भने हातसात मिचियो गऱ्यो। मसँग त मोबाइल नै थिएन त्यति, मैले कसैलाई पनि गरेन, सबैलाई उठाएको हो। अब मसँग त सेलफोन थिएन, केही थिएन, सबैलाई उठाइदिने काम मैले गरिदिएको हो। अब आफूले एउटा उस भएसम्म त मलाई थाहा भएन, लोटेकै थाहा भएन। म खाएको थिएँ लाएर म गएर सुतिहालेँ। ऊ आएर सुत्यो रहेछ, आएर कतिखेर सुत्यो भन्ने पनि मलाई थाहा छैन।
बसेर चाहिँ सँगै रक्सी खाइयो।
उहाँ बर्थडेमा चाहिँ सँगै खाइयो। त्यो भाइले 2-3 गिलास खायो। भाइ त रक्सी खाने नखाने मान्छे धेरै नखाए धेरै नखा भन्यो, हुन्छ दाइ भन्यो। अनि त्यहाँ हालिदिँदाखेरि नि खाना मानेन, अब म खान्न भनेर राम्रोसँग चुरोट खाँदै गफ गर्दै आएको तिनजना आएर यहाँ बसेर अनि उहाँहरू चाहिँ खाना खाएर बस्नुभएको थियो भित्र। अनि यहाँ हामीलाई मेरो भागमा चाहिँ एक बोतल रक्सी राखिदिनु भएको थियो अङ्कलले। अनि बदम थियो, बदमसँग खानु पर्ला भनेर एक गिलास चाहिँ खाएँ रक्सी। खाएर बदमसँग खाना खाँदा उतै 4-5 गिलास खाएर आएको मलाई लाग्यो खाली पेटमा भएर अनि म गएर घुप्रोकै सुतेको अरे। अब त्यहाँ बसी अब त्यसरी एउटा उस भएर बिहान पानी माग्ने बेला चाहिँ हिजो लोटे थियो यताउता भन्छ।
त्यो ट्र्याक्टरमा तपाईँहरू को को हुनुहुन्थ्यो भन्नु?
आउने बेलामा ऊ म अनि ट्र्याक्टर गुरु ड्राइभर तिनजना लोटेको त यहाँ आएर बसेर रक्सी मागेर आगो ताप्दै यो मुढो बोलिरहेको थियो।
लोटेको चाहिँ कति बेला भन्नु?
बदमसँग खाँदै बस्ने बेला उहाँ अङ्कलहरू कोही निदाउनु भएको थियो, कोही निदाउनु भएको थिएन, सबै थियो।
ट्र्याक्टरबाट खसेको होइन?
ट्र्याक्टर त गएको थियो, अब मोबाइल चार्ज गर्नु गएको के गएको त्यो थाहा भएन।
सम्झिरहेको मान्छेलाई ट्र्याक्टरबाट खसेको थाहा छैन अरे।
ट्र्याक्टर यहाँ ठाडो थियो कि अहिले यहाँ त्यसो गरेको हो। अनि पछि गएको थियो कि हामी रक्सी खाने बेला तपाईँ मोबाइल चार्ज गर्नु गयो के गर्न गयो त्यो भनेको मान्छे थिएन, यताउता गर्दै थियो। अनि त्यहाँबाट लोट्यो के भयो, म त्यो भित्र गएर सुतेँ।
अनि भित्र लोटेको ठाउँबाट भित्र आफै गएर सुतेको कि
ऊ ड्राइभरले बोकेर लिएर गएको अरे त नि, ड्राइभरहरू को को थियो अरे त मलाई त थाहै छैन त। अनि ऊ ड्राइभर उता।
टाउको अगाडि फर्काउनु है बिस्तारै। सर।
ल भएको हेर्ने हो। हजुर जानुहुन्छ?
दुईजना यहाँ बस्नु, अरू साधन लिएर जानु न सँगै। एकजना अगाडि बस्नु हुन्छ नभए।
अङ्कललाई पख्नुमा अङ्कललाई लैजानु।
सर।
अनि यो भाइ पनि यहाँ यही ट्र्याक्टरमा
भाइवानको भाइ खै?
हर पलको सहयात्री मेरो साथी टिभी।